सब्सक्राइब गर्नुहोस् DKPH च्यानललाई र साथमा रहेको अल नोटिफिकेसन बेललाई दबाउनुहोस्।
नमस्कार दर्शकवृन्द, आज अपत्यार लाग्दो विश्वासै गर्न नसकिने एउटा घटना तपाईँ हाम्रो बीचमा घटेको छ। तपाईले विभिन्न मिडियाहरूबाट सुनिसक्नुभएको होला, थाहा पाइसक्नुभएको हुन सक्छ। आज नेपाली मिडियामा हिजो अस्तिदेखि जुन सनसनी मचिएको जुन समाचार, नेपाल सरकारका सम्मानित पदमा रहेका नेपकाका सभामुख कृष्ण बहादुर महराले संसद सचिवालयमा रहेकी एक महिला कर्मचारीलाई आइतबार राति लगभग 10-11 बजे उनकै डेरामा गई बलात्कार गरेको खबर उक्त बलात्कृत महिलाले सबभन्दा पहिला नेपाल महिला सङ्घकी अध्यक्ष तथा प्रतिनिधि सभा सांसद उमा रेग्मीलाई गर्नुभएको थियो। रेग्मीका अनुसार उक्त बलात्कृत महिलाले रुँदै रुँदै फोनमा मसँग सभामुखबाट बलात्कृत भयो भनी खबर भएको गुनासो थुप्रै अनलाइन मिडियामा आएको छ र यो तपाईहरूले अन्य युट्युब च्यानलहरू, अन्य अनलाइन मिडियाहरूमा यो सम्बन्धी इन्टरभ्यूहरू हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो अपत्यार लाग्दो घटना आज किन देशमा घटिरहेका छन्? अब सर्वसाधारण नेपाली नागरिकका मौलिक हक अधिकारहरू कसरी सुरक्षित हुन्छन् त? एउटा गरिमामय पदमा रहेका यी नेताहरू, यी विशेष व्यक्तिहरूबाट यस्ता यस्ता घटनाहरू घट्दछन् भने यी नेता भनाउँदाहरूबाटै पशु पन्छीले गर्ने व्यवहार हुन्छ भने अब नेपाली जनताले के र कसरी स्वतन्त्र तरिकाले आफ्ना मौलिक हक र अधिकारलाई प्रयोग गर्न सक्छन्? आज एकपछि अर्को दिन प्रतिदिन यस्ता घटनाहरू राज्यका महत्त्वपूर्ण अङ्गहरूबाट घटिरहेका छन्। यस घटनाका प्रमुख अपराधी सभामुख महराले रोशनीमाथि गरेको बलात्कारको घटना सामाजिक सञ्जालमा ठाउँ लिइसकेपछि, सामाजिक सञ्जालमा मच्चिसकेपछि मङ्गलबार बिहान बसेको नेपाल कम्युनिस्ट पार्टी सचिवालय बैठकले गरेको निर्णयको आदेशअनुसार महराले लटरपटर राजीनामा दिएका हुन्। तर प्रश्न यो कि के महराले राजीनामा दिँदै यो समस्याको समाधान हुन सक्छ? पक्कै पनि हुँदैन। आज थुप्रै दिन प्रतिदिन थुप्रै चेली बहिनीहरू आज बलात्कृत हुनु परेको छ। राज्यका महत्त्वपूर्ण अङ्गहरूबाट राज्यमा राज्य सञ्चालन गर्ने विभिन्न चाहिँ संसद, विभिन्न चाहिँ दलहरूबाट यस्ता कामहरू भइराखेको छ। हामीले निर्मला हत्याकाण्ड पनि यो राज्यकै प्रमुख अङ्गबाट भएको खुलासाहरू धेरै पाएका छौँ। आज यो नियम कानुन केवल सर्वसाधारण नेपाली जनताको लागि मात्र नभई यी छोटे राजाहरूको निम्ति पनि हो, जो चाहिँ नेपाली जनतामाथि शासन गर्नलाई उक्लेका, जसले चाहिँ जे पाए त्यही अनैतिक भूमिका, अनैतिक व्यवहार, पशु पन्छीले, कुकुर बिरालोले गर्ने काम उनीहरूले गरिराखेका छन्। यो देशमा सामान्य नागरिकका लागि मात्र नियम कानुन नबनेको हुँदा त्यसैले सभामुख महरामाथि प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने हामी सबै नेपाली जनताको माग हुन पर्दछ। आज विभिन्न चेली बहिनीहरूमाथि त्यस्ता बलात्कारका कामहरू दिन प्रतिदिन बढिराखेको छ। यसले एकदमै चरम सीमा नाघिसकेको छ। यसको विरोधमा सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू उठ्न जरुरी छ। दर्शकवृन्द, यो भिडियो मन पर्यो भने तपाईँले गएर भन्नुपर्ने कुरा कमेन्टमा गरिदिनु होला र यो भिडियोलाई एकदमै एकदमै सेयर गरिदिनु होला, किनभने यो आवाज हाम्रो हर तरिकाले हर ठाउँबाट यो आवाज पुग्न जरुरी छ। अब कसरी चाहिँ सरकारले महरामाथि कारबाही अगाडि सञ्चालन गर्छ त्यो हामी सबैले हेर्नेछौँ। कि त महरालाई कानुनी कटघेरामा ल्याएर उसलाई जेल सजाय हुनुपर्ने सजाय उनलाई हुनुपर्ने हुन्छ, अथवा सरकारले आफ्नो महत्त्वपूर्ण अङ्गलाई छुपाएर राख्न सक्छ, या त उसलाई सामान्य नागरिकले पाए जस्तै एउटा दण्ड, एउटा सजाय पाउनुपर्ने सजाय उनले पाउँछ। त्यो जवाबलाई, त्यो चाहिँ न्यायलाई हामी पर्खेर एकछिन बस्नु हेर्नेछौँ, त्यसलाई पर्खिनेछौँ। धन्यवाद यो भिडियो हेर्नुभएको लागि। नमस्कार।